नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज म तपाईहरुलाई टाइम एन्ड वर्क पार्ट 1 को बारेमा अथवा टाइप 1 को बारेमा जानकारी दिनेछु र टाइम एन्ड वर्कको 15-16 टाइपको क्वेसनहरू हुन्छ र त्यो टाइप मध्ये आज हामी फर्स्ट टाइप मात्रै पढ्छौं। सुरुमा फर्स्ट टाइपमा के कस्तो किसिमको क्वेसन हुन्छ त्यो बारेमा जानकारी दिनेछु। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने साथीहरुमा सेयर गर्नुहोला। यदि तपाईले मलाई केही सुझाव सल्लाह दिनु छ भने कमेन्टमा लेख्नुहोला र भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। पहिलो प्रश्न है, A and B can complete a work in 20 and 30 days respectively. In how many days A and B can complete the job or work if they work together? A and B can complete a work in 20 and 30 days respectively. In how many days A and B can complete the work if they work together? A र B ले कुनै काम क्रमशः, हैन है, A र B ले कुनै काम क्रमशः 20 र 30 दिनमा पूरा गर्न सक्छन्। भनेको A ले कुनै काम 20 दिनमा पूरा गर्न सक्छ, B ले कुनै काम 30 दिनमा पूरा गर्न सक्छ। A ले 20 दिन र B ले 30 दिनमा पूरा गर्न सक्छ। In how many days A and B can complete the work if they work together? यदि A र B ले सँगै मिलेर काम गर्ने हो भने सो काम कति समयमा पूरा गर्न सक्लान्? प्रश्न यो। अब हेर्नु, यसमा सबैभन्दा पहिला A ले कुनै काम 20 दिनमा पूरा गर्न सक्छ, B ले कुनै काम 30 दिनमा पूरा गर्न सक्छ। सबभन्दा पहिला तपाईहरुले यो दुईटाको एलसीएम लिनुहोस् है, एलसीएम लिनुहोस्। एलसीएम लिँदा पहिला पहिला हामीले एलसीएम लिँदा के गर्थ्यौं? 20 र 30 गर्ने अनि यसरी एलसीएम लिन्थ्यौं। अब यसरी एलसीएम लिन थाल्नुभयो भने कपी कलम त पाइँदैन, के अरे कपी त हामी पाउँदैनौँ अथवा रफ पेज त पाउँदैनौँ। त्यसैले गर्दाखेरि माइन्डमै कसरी एलसीएम लिने त्यो तरिका म सिकाउँछु। पहिला यो दुईटा मध्ये ठुलो चाहिँ नम्बर कुन छ? 30 छ। सबभन्दा पहिला 30 इन्टु 1 गर्दा 30 गर्नुहोस्। यो 30 लाई 20 ले डिभाइड जान्छ कि जाँदैन चेक गर्नुहोस्। 20 ले 30 लाई निशेष भाग त जाँदैन। अब तपाईले फेरि के हेर्नुहोस्, 30 इन्टु 2, 32 जा 60, 60 लाई 20 ले पनि भाग जान्छ। त्यसैले यो 60 यसको के हुन्छ? एलसीएम हुन्छ। LCM is this is the total work. When you take the LCM, that LCM becomes the total work that must be completed by A and B together. यो भनेको टोटल वर्क हो। जब तपाई एलसीएम लिनुहुन्छ, गर्नुपर्ने टोटल काम भनेको 60 हो। यो 60 युनिट जब पूरा गर्नुपर्छ। A ले यो 60 युनिट जब एक है 20 दिनमा पूरा गर्छ भने उसले एक दिनमा कति गर्छ? 20 ले 60 लाई डिभाइड गर्नुहोस् है, 60 divide by 20, that is 3। 23 जा 60, 20 तिया 60, 30 दुना 60। यो भनेको 1 डे इफिसियन्सी हो। 1 डे इफिसियन्सी भनेको एक दिनमा गर्ने कार्य क्षमता। ध्यान दिनु होला है, एक दिनमा गर्ने कार्य क्षमता। ए ले एक दिनमा 60 भागको 3 भाग काम गर्छ, त्यसैले उसलाई पूरा काम गर्नको लागि 20 दिन लाग्छ। 20 तिया 60। एक दिनमा मानौ टोटल एउटा टोकरीमा 60 वटा सुन्तला छ र एले त्यो 60 वटा सुन्तला 20 दिनमा सक्नुपर्छ भने उसले डेली कति खानु पर्यो? 3 वटा सुन्तला खानु पर्यो। यदि एक दिनमा 3 वटा सुन्तला खान्छ भने 20 दिनमा उसले 60 वटा सुन्तला सकाउन सक्छ। 60 युनिट जब उसले 20 दिनमा सक्नु छ भने एक दिनमा उसले कति गर्छ? He can complete 3 unit. Only 3 unit job he can complete. तर 30 दिन लगाउनु छ, बीले त 30 दिन लगाउँछ। सो काम पूरा गर्न बीलाई 30 दिन लाग्छ। यदि 30 दिन लाग्छ भने B ले एक दिनमा जम्मा कति युनिट काम गर्न सक्छ? 60 युनिटको जम्मा 2 युनिट काम गर्न सक्छ। अब ए र बी ले यहाँ क्वेसनले के भनेको छ? A and B together, A and B together भनेको ए प्लस बी ले उनीहरूको एक दिनको जब भनेको कति हो? 5 युनिट हो। यदि दुईजना मिलेर एक दिनमा काम गर्दाखेरि उनीहरूले टोटल 60 युनिटको 5 युनिट काम गर्न सक्छन्। मानौ 60वटा सुन्तला खानु छ, ए ले एक दिनमा 3टा खान्छ, बी ले एक दिनमा 2टा खान्छ, दुवैजना मिलेर सुन्तला खान थाले भने एक दिनमा उनीहरूले कतिवटा सुन्तला खान्छन्? 5वटा सुन्तला खान्छन्। अब टोटल डेज भनेको total days equal to total work upon 1 day efficiency है। टोटल डेज निकाल्ने फर्मुला के हो भन्दा टोटल वर्क, टोटल वर्क भनेको जब तपाईँ एलसिएम लिनुहुन्छ, this is the total work. When you take LCM, that is the total work. When you divide total work divide by 1 day efficiency, when you divide total work by 1 day efficiency, that means that is the total days. अब हेर्नु त टोटल डेज कति भयो? टोटल वर्क भनेको कति छ? 60 divide by 5, 12 days. यो 12 डेज भनेको के हो? ए एन्ड बी ले 12 दिनमा सो काम पूरा गर्न सक्छ। तपाईलाई क्लियर भयो होला। सबभन्दा पहिला ए र बी को एलसिएम लिनुहोस्। एलसिएम 60 आयो। यो 60 लाई यो डेजले डिभाइड गर्नु र 1 डे इफिसियन्सी निकाल्नुहोस्। यदि डेजमा दिएको छ भने 20 एन्ड 30 डेज भनेर दिएको छ भने यो 1 डे इफिसियन्सी हुन्छ। यदि आवरमा दिएको छ भने 1 our efficiency, यदि मिनट्समा दिएको छ भने 1 मिनट इफिसियन्सी। र सबभन्दा पहिला यो जति एलसिएम आउँछ त्यसलाई डेजले डिभाइड गर्नुहोस्। डिभाइड गरिसकेपछि जति क्वेसन आउँछ that is 1 day efficiency. किनकि ए ले 60 युनिट काम 20 दिनमा सक्नु छ, त्यसैले ए ले एक दिनमा 3 युनिट काम पूरा गर्छ र 20 दिनमा उसले 60 युनिट काम पूरा गर्छ। गर्नुपर्ने टोटल युनिट भनेको कति हो? 60 हो। त्यसै गरी बी ले 30 दिनमा 60 युनिट काम गर्न सक्छ। यसको अर्थ बी ले एक दिनमा 2 युनिट मात्रै काम गर्न सक्छ। र दुवैजना मिलेर काम गर्न थाले नि ए प्लस बी ले एक दिनमा कति काम गर्छन्? 5 युनिट काम गर्न सक्छन्। त्यसैले टोटल डेज भनेको total work upon 1 day efficiency हो। Total days equal to 60 by 5, that is 12 days. अब क्लियर पनि भयो होला। ल अब नेक्स्ट क्वेसन म थोरै चेन्ज गरिदिन्छु। 10, 15. A and B can complete our work in 10 and 15 days respectively. In how many days A and B can complete the work if they work together? अब यहाँ हेर्नु त, सबभन्दा पहिला A can complete the work in 10 days, B can complete the work in 15 days. First take the LCM. 15 is bigger than 10. 10 भन्दा 15 ठुलो छ हैन है। त्यही भएर सबभन्दा पहिला एलसिएम लिनुस्। 15 लाई 10 ले डिभाइड जाँदैन, तर 15 2 जा 30। मैले अहिले भनेको थिएँ सबभन्दा पहिला 15 1 जा 15 गर्नुहोस्। 15 लाई 10 ले निशेष भाग जाँदैन, अब 15 2 जा 30 गर्नुहोस्। 30 लाई 10 ले निशेष भाग जान्छ। जबसम्म दुवै नम्बरले निशेष भाग जाँदैन तबसम्म डिभाइड गर्दै जाने। अब हेर्नु है, यहाँ प्रश्न त तपाईँले क्लियरली बुझ्नुभयो होला। ए ले कुनै काम 10 दिनमा पुरा गर्छ, बी ले कुनै काम 15 दिनमा पुरा गर्छ, दुवैजना मिल्यो भने सो काम कति समयमा पुरा गर्लान्? अब डिभाइड गर्नुहोस्, 10 ले 30 लाई डिभाइड गर्दा 10 3 जा 30, 15 2 जा 30। अब ए र बी मिली भनिसकेपछि ए प्लस बी भयो, 1 डे एफिसियन्सी कति भयो? 5 भयो। अब टोटल युनिट कति हो? 30 डिभाइड बाई 5 भनेको कति आयो? 6 days. That's why A and B can complete the whole work in 6 days. If they work together, they can complete the work in 6 days. यदि उनीहरूले दुवैजना मिलेर काम गरे नि उनीहरूले 6 दिनमा काम पूरा गर्न सक्छ। यहाँसम्म क्लियर छ होला। अब म यसलाई अपोजिट पनि गरिदिन्छु है त एउटा। Next question, A and B together can complete a work in 6 days if A alone can complete the work in 10 days, in how many days B alone can complete the work? अब हेर्नु है, नेक्स्ट क्वेसन छ। ए र बी दुवैजना मिली कुनै काम 6 दिनमा पुरा गर्छन्। A and B together can complete a work in 6 days. A र बी दुवैजना मिली कुनै काम 6 दिनमा पुरा गर्छन्। If A alone can complete the work in 10 days, यदि ए एक्लैले सो काम 10 दिनमा पुरा गर्न सक्छ भने in how many days B alone can complete the work? B एक्लैले so काम कति समयमा पुरा गर्ला अथवा बी एक्लैलाई सो काम पुरा गर्न कति समय लाग्ला, प्रश्न यो हो। अब सबैभन्दा पहिला केही गर्नु पर्दैन, एलसीएम लिनुहोस्। सबभन्दा पहिला के भन्छ, ए र बी मिली, A and B together can complete the job in 6 days. A र बी दुवैजना मिली कुनै काम 6 दिनमा पुरा गर्छन्। ए एक्लैलाई सो काम 10 दिन लाग्छ। फर्स्ट टेक the LCM, सबभन्दा पहिला एलसीएम लिनुहोस्। एलसीएम कति हुन्छ? 6 र 10 मा which one is bigger? 10 is bigger. अब 10 1 जा 10, 6 ले डिभाइड जाँदैन। 10 2 जा 20, 6 ले जाँदैन। 10 3 जा 30, 30 लाई 6 ले पनि डिभाइड जान्छ है, निशेष भाग जाने हुनु पर्यो। अब हेर्नुहोस्, 6 5 जा 30, 10 3 जा 30। अब सुन्नु है, ए र बी दुवैजना मिल्दा एक दिनको इफिसियन्सी 5 छ। मानौ एउटा टोकरीमा 30वटा सुन्तला छ। ए र बी दुवैजनाले खायो भने एक दिनमा 5वटा सुन्तला खान सक्छन्। ए एक्लैले खायो भने 3वटा सुन्तला खान सक्छ। यसको अर्थ बी ले एक दिनमा कतिवटा सुन्तला खान सक्दो रहेछ? दुवैजना मिल्दा 5वटा, ए ले 3वटा खान्छ भने बी ले 2वटा खान्छ। किन भन्दा दुईजनाबाट यदि यसलाई घटाइदिने हो भने त बी को एक दिनको इफिसियन्सी बाँकी रहन्छ नि। अब हेर्नुहोस्, ए प्लस बी बाट यदि ए लाई घटाइदिनु भने बी मात्रै बाँकी रहन्छ। ए प्लस बी को इफिसियन्सी कति हो? 5 हो। ए को इफिसियन्सी कति हो? 3 हो। भनेपछि अब बी को इफिसियन्सी कति हुने भयो? 2 हुने भयो। यहाँ ध्यान दिनु है, यो कोही अलिकति ध्यान दिनुभयो भने क्लियर हुन्छ। ए प्लस बी ले को एक दिनको इफिसियन्सी 5 हो, ए को एक दिनको इफिसियन्सी 3 हो। हामीलाई निकाल्नु छ बी एक्लैले कति दिनमा काम गर्ला, in how many days B alone can complete the work. त्यसैले गर्दाखेरि ए प्लस बी बाट ए प्लस बी को इफिसियन्सीबाट यदि ए को इफिसियन्सी घटाइदिनु भयो भने बी को एक दिनको इफिसियन्सी रहन्छ। अब त तपाईँले बुझिहाल्नु होला, टोटल डेज भनेको कति हुने भयो? टोटल 30, 30 डिभाइड बाई 2 भनेको 15 डेज। त्यसैले बी लाई सो काम पुरा गर्न कति दिन लाग्दो रहेछ? 15 दिन लाग्छ। यहाँ अलिकति ध्यान दिनु होला है। मानौ 30वटा सुन्तला खानु छ, एउटा टोकरीमा 30वटा सुन्तला छन्। ए र बी मिलेर एक दिनमा 5वटा सुन्तला खान सक्छन्। ए एक्लैले 3वटा सुन्तला खान सक्छ भने बी एक्लैले सो सुन्तला कति दिनमा खान सक्छ भन्दा एक दिनमा 2वटा सुन्तला खान सक्छ। यो 30वटा सुन्तला खान उसलाई 15 दिन लाग्छ। अथवा टोटल डेज भनेको के हो? 30 by 2, total unit 60, 30 हो, सरी 30 हो र 30 डिभाइड बाई 2, किन भन्दा बी को 1 day efficiency that is 2। The efficiency of 1 day of B is 2. That's why divide 30 by 2, that will be the total days that is required for B to complete the job. B लाई सो काम पुरा गर्न कति दिन लाग्छ? 15 दिन लाग्छ। जहाँसम्म लाग्छ अब तपाईहरुलाई क्लियर भयो होला। अब एउटा यही टाइपको क्वेसन म 3 जनाको गरिदिन्छु, अनि त्यसपछि हामी अर्को टाइपको क्वेसन नेक्स्ट भिडियोमा भेट्नेछौँ। A, B and C can complete the work in 9, 10 and 15 days respectively. In How many days A, B and C can complete the work together? A, B र C ले कुनै काम क्रमशः 9, 10 र 15 दिनमा पूरा गर्न सक्छन्। यहाँ रेस्पेक्टिभली भनेछ, क्रमशः भनेछ। यसको अर्थ A लाई कुनै काम गर्न 9 दिन लाग्छ, B लाई कुनै काम गर्न 10 दिन लाग्छ र C लाई कुनै काम गर्न 15 दिन लाग्छ है। In how many days A, B and C can complete the work together? यदि A, B र C ले सँगै काम गरेमा सो काम कति समयमा पूरा गर्न सक्लान्? अब हेर्नु, सबभन्दा पहिला यो तीनवटाको एलसिएम हेर्नुहोस्। 9, 10 र 15 मध्ये सबभन्दा ठुलो कुन छ? 15 छ। सो 15 1 जा 15, 15 लाई 10 र 9 ले भाग जाँदैन। 15 2 जा 30, 10 ले जान्छ तर 9 ले जाँदैन। 15 3 जा 45, 9 ले जान्छ तर 10 ले डिभाइड जाँदैन। 15 4 जा 60, 10 ले जान्छ 9 ले जाँदैन। 15 5 जा 75, 9 ले पनि जाँदैन, 10 ले पनि निशेष भाग जाँदैन। अब 15 6 जा 90, 90 लाई 9 ले पनि भाग जान्छ, 10 ले पनि जान्छ, अब 15 ले त जाने नै भयो। 9 10 जा 90, 10 9 जा 90, 15 6 जा 90। अब ध्यान दिनु होला है, ए बी र सी तिनैजना मिलेर सो काम गर्ने हो, त्यो काम कति दिनमा पूरा गर्ला? ए बी र सी मिली सो काम कति समयमा पूरा गर्ला? In how many days A, B and C can complete the work together? अब वान डे इफिसियन्सी कति हुने भयो नि त? 10 9 19 6 25। ए बी र सी ले एक दिनमा 90 युनिटको 25 युनिट काम गर्छन् भने टोटल डेज भनेको, मैले तपाईँलाई योभन्दा अगाडि फर्मुला लेखाइसकेको छु, टोटल डेज भनेको total unit upon one day efficiency. त्यसरी यहाँ कति हुने भयो? टोटल युनिट भनेको टोटल डेज भनेको कति हुने भयो? 90 डिभाइड बाई 25। यो दुईटा तरिकाले गर्न सकिन्छ है, यही पहिले डिभाइड गरेर गर्न पनि सक्नुहुन्छ। 5 ले गर्नु 5 5 जा 25, 18 5 जा 90, 18 डिभाइड बाई 5 भनेको के हुन्छ? 5 ले हेर्नु है, 5 ले 18 लाई डिभाइड गर्नुहोस्, 5 3 जा 15, रिमाइन्डर 3। सबभन्दा पहिला होलमा राख्दा जति क्वेसन छ यसलाई होलमा राख्नुहोस्, जति रिमाइन्डर छ यो रिमाइन्डरलाई माथि लेख्नुहोस्, जुन डिभाइडर छ यो डिभाइडरलाई तल लेख्नुहोस्। एउटा यो तरिकाले गर्न सक्नुहुन्छ, एउटा डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। जस्तै 90 डिभाइड बाई 25, 25 3 जा 75, रिमाइन्डर 15 डिभाइड बाई 25। अब यसलाई 5 ले काट्छ, 5 3 जा 15, 5 5 जा 25, that's why 3 whole 3 by 5 days. यो दुईटै तरिकाले गर्न सक्नुहुन्छ। ए बी र सी ले कुनै काम क्रमशः 9, 10 र 15 दिनमा पूरा गर्न सक्छन्। यदि ए बी र सी ले सँगै काम गरेमा सो काम कति समयमा पूरा होला भनेको छ। त्यसमा तपाईँले सबभन्दा पहिला डेज राख्नुहोस्, एलसिएम लिनुहोस्। This is the total unit work. यो एलसिएम भनेको टोटल युनिट वर्क हो। यदि डेजले टोटल युनिट वर्कलाई डिभाइड गर्नुभयो भने, यसलाई डिभाइड गर्नुभयो भने यो भनेको वान डे इफिसियन्सी आउँछ। One day efficiency total unit divide by one day efficiency भनेको कति के आउँछ? टोटल डेज आउँछ। I think you are clear now. If you have any queries you can write in the comment. आजलाई हामी यति नै गर्छौं। यदि तपाईलाई स्पेशल आईक्यू क्लास लिन इच्छुक हुनुहुन्छ, यदि लिन चाहनुहुन्छ भने मेरो नम्बर 9841166311 मा सम्पर्क गर्न सक्नुहुनेछ र हामी दशैंपछि फेरि अनलाइन स्पेशल क्लास पनि चलाउँछौं र म यसै गरी भिडियो पनि लिएर आउनेछु। यदि तपाईलाई यो भिडियो मन परेमा साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद।